Morning everyone. चलिरहेको छ यहाँ चाहिँ हल्का हो कि जस्तो रहेछ होइन, तर त्यो हालेर बनाएको रहेछ यार। खत्तम भइहालेछ नि। कसले यस्तो बनायो अरे गाडी छिराएको? कहाँ यस्तो मरिँदैन, मान्छे तर्नु गाह्रो हुन्छ यतिकोमा। अनि आँट गरेर ल रहेछ होइन, हामी चाहिँ जङ्गली बाटो छ। माल पर्दैन। फाइनल्ली म चाहिँ गुम्बा डाँडा आइसकेको छु होइन। यहाँ झर्ना केही छैन, यत्तिकै हो। गड केटाहरू केटा चढाउँदै जाँदैछ। किन केटा रहेछ गाइज होइन। हेर्न छेउबाट भुवा खोला पुल जुन चाहिँ। Good morning everyone. So welcome to my YouTube channel Pabin Moto Vlog. So आज चाहिँ शनिबारको दिन होइन, बिहान लगभग भर्खर 7 बज्दैछ। बिहानै घाम लागेको छ आज चाहिँ, एकदम रमाइलो छ होइन। हिजोसम्म चाहिँ पानी परिरहेको थियो, आज चाहिँ बिहानै घाम लागेर बाटो हिलो हिलो भए पनि बिहानै घाम लागिरहेको छ। त्यही भएर चाहिँ आज बिहानै लागेको भरे दिउँसो पानी पनि पर्न सक्छ भन्ने लागेर चाहिँ बिहानै हिँडेको गाइज। सो मसँग चाहिँ मेरो साथी हुनुहुन्छ आज रोशन दाई, पछाडि आउँदै हुनुहुन्छ। उहाँ चाहिँ पारी मेरै गाउँसम्म हिँड्नु भएको रहेछ होइन। सँगै जाउँ न त भन्ने भएर चाहिँ बिहान बिहानको निन्द्रा नपुगी म पनि हिँडेको गाइज। सो हेरौँ बाटो कस्तो छ। एकदम पानी बर्खाको मौसम छ, समय छ होइन। धेरै बिग्रेको छ अरे भनेर सुने हो होइन। हेरौँ कस्तो रहेछ। आज चाहिँ बिहानै घाम लागेर बाटो चाहिँ खासै चिप्लो रहेनछ होइन, नत्र भने यहाँतिर चाहिँ मर्नु हुन्थ्यो। बाटो माटो छ एकदमै है। बिहानै घाम लागेर हिजो पनि पानी नपरेर होला सायद बाटो ठिकै रहेछ। अहिलेसम्म चाहिँ एकदमै राम्रै चलिरहेछ। यहाँ चाहिँ हल्का हो कि हो कि जस्तो रहेछ होइन, तर पनि केही छैन, ओह्रालो छ, चिप्लिँदै चिप्लिँदै गइहालिन्छ गाइज। त्यस्तै छ है गाइज बाटोहरूको बाटो चाहिँ होइन। बर्खा लागेपछि यस्तै हुन्छ होइन, खाल्डो चिप्लो। तर दामी घाम लागिरहेको छ कि बिहानै, मजा भइरहेछ घाम लागेर। पानी परेको भए चाहिँ रुनु हुन्थ्यो होइन, म जाने पनि थिइनँ होला सायद पानी परेको भए। मजा छ आज। ओह्रालो चाहिँ लगभग पार गरिसकेको छु मैले होइन। अहिले चाहिँ म ठ्याक्कै यो टेकुवा दोभान पुल झोलिङ्गे पुलमा आइसकेको छु है। बाटो चाहिँ अब जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा चाहिँ धेरै राम्रो रहेछ। मलाई चाहिँ लागिरहेको थियो कि खत्तमै भएको होला, गाह्रै होला भनेको, तर पनि खासै त्यत्रो धेरै बिग्रिएको रहेन होइन। सो अस्तिभन्दा केही अलिकति थोरै हो कि हो कि जस्तो चाहिँ हो, तर खासै त्यस्तो साह्रो कुदाउनै नसकिने गरी बिग्रेको रहेनछ। नयाँ खोला चाहिँ पुरै बाढी उर्लिरहेको रहेछ होइन। हेरौँ अगाडि अब पुलमा चाहिँ हल्का बिग्रेको छ भन्ने कुरा सुने हो होइन। अब कस्तो छ हेरौँ। पछाडि हाम्रो थापा काजी दाजु पनि आउँदै हुनुहुन्छ, उहाँ माथि लु। अब हेरौँ पुलमा कस्तो छ, बाटो टुङ्गिएको छ अरे भनेर सुने हो। टुङ्गिएकै रहेछ भने त फर्केर जानुपर्ने हुन्छ होइन। सो त्यस्तो साह्रै टुङ्गिएको चाहिँ होइन रहेछ, यहाँदेखि मैले देखिसकेको छु गाइज होइन। बाइक चाहिँ मजाले ठिकै रहेछ। गाडीहरूलाई चाहिँ अलिक गाह्रो रहेछ होइन। पुरै अब ढुङ्गा त्यो हालेर बनाएर रहेछ यार। खत्तम भइहालेछ नि। कसले यस्तो बनायो अरे गाडी छिराएछ, यस्तो बनायो अरे गाडी छिराएछ कसले? हँ? उहाँ यस्तो आयो क्या मुनिबाट खोलेछ नि त। सो हेर्न सक्नुहुन्छ तपाईँहरू, नवा खोला चाहिँ यसरी ओर्लिरहेको छ होइन।
तर्नु सकिन्छ थाहा भइसक्यो भाइ।
कहाँ यस्तो मरिँदैन, मान्छे तर्नु गाह्रो हुन्छ यत्तिकोमा। अनि
कहाँ त हराइदिनु
यस्तै थियो,
त्यस्तै
के सम्झेर हालेको अनि?
होइन, मान्छे तरे कि त ओह्राएर पो बगाएको मेरो त।
तर यत्रो यसरी
बाइक त उँधो लान्छ नि त बगाएर, कतिर ढुङ्गामा अड्क्यो केही गर्न सक्छ निकाल्न।
सानो छ खोला अनि यो
ल
त्यो पुलमा चाहिँ खासै त्यस्तो केही रहेनछ गाइज होइन। बाइकको लागि चाहिँ, गाडीहरूको लागि चाहिँ हल्का समस्या रहेछ। तर पनि अब हाम्रो पाहाडमा कुदाउने केटाहरू, ड्राइभर केटाहरूले चाहिँ लगभग सक्ने रहेछ। अब नयाँ ड्राइभर त्यो तराईतिर मात्रै कुदाउने सिकाउनेहरूले चाहिँ गाह्रो हुने रहेछ। तर पनि एकछिन रिक्स एकदम मोलेर मात्रै सकिने रहेछ। बाइकलाई चाहिँ त्यस्तो समस्या देखिनँ, गाडीलाई चाहिँ अलिक गाह्रो रहेछ हल्का। तर यताबाट कुरिएर चाहिँ अलिअलि बनाइदिनु भने चाहिँ गाडीलाई पनि त्यस्तो समस्या नहुने रहेछ। सो अब चाहिँ म उकालो लागेँ गाइज। अब घरमा गएर चाहिँ ट्याक्कसँगले आँप लिएर जानुपर्ने छ होइन। आँप कस्तो भएको छ हेरौँ। आँप लिएर जाउँ ल, आँप लिएर जाउँ ल।
ढिलो फोन गरेर
10 मिनट जति भइहाल्छ। ढिलो गाई चाहिँ एकदम आत्तिराख्नु भएको छ होइन, अलिकति ढिलो हुन्छ होला भन्दै। त्यो यस्तै हो, सबैको समस्या हुन्छ होइन। त्यो पनि आत्तिने डराउने भन्ने कुरा चाहिँ गर्नु हुँदैन गाइज। आँप पनि चोरेर यति जम्मा राख्दैछ होइन गाइजहरू होइन।
गाइजहरू
हामी चाहिँ जम्मा जम्मी कति 2 4 6 8 जना आँप लिएर हिँडेको। अब दारी पनि पाएको छैन होला। ए खोर्सानीको भन्दै हुन्छ दारी। हो
के
ल
मलाई आउँछ दिन्छ होला हौ आज त्यसो
ल। फाइनल्ली म चाहिँ गुम्बा डाँडा आइसकेको छु होइन। यहाँभन्दा थोरै अगाडि गइसकेपछि चाहिँ मैले यो रवि राँके भेटारको जुन बाटो छ अहिलेको बम्बे गरेको पिच हुन लागेको बाटो, त्यो बाटो भेट्नेछु। सो लेफ्टतिर आइपुगेँ म यहाँ, हल्का धुम्मिरहेको रहेछ लेफ्टतिर चाहिँ होइन। यहाँदेखि उता गइपुगेँ। यो बाटो चाहिँ अब यतापट्टि भनेको चाहिँ तपाईँको कन्याटार हुँदै रवि जाने हो। यता भनेको चाहिँ अब बुधबारे हुँदै राजरानी हुँदै भेटार निस्किने बाटो हो होइन। यो चाहिँ अब छिटै पिच हुने कुरा हो, हेरौँ कहिलेसम्म हुन्छ होइन। ठ्याक्कै यो चाहिँ अहिले म कम्बुटार प्रवेश गरिसकेको छु होइन। सो अघि चाहिँ एकदम गर्मी भइरहेको थियो, अहिले चिसो भइरहेको छ, एसीमा आएको जस्तो फिल भइरहेको छ। एकदमै रमाइलो कुल कुल मौसम छ, पानी परेको छैन। सो मजा भइरहेको छ गाइज। पानी बेला जस्तो छ गाइज हल्का होइन, अघि गर्मी त्यसपछि चिसो, अहिले फेरि पानी बेला जस्तो छ, केही छैन। रेनकोट बोकेको छु होइन, त्यसले गर्दाखेरि खासै पानी परे पनि त्यस्तो समस्या चाहिँ नहोला भन्ने।
हिलो होइन रहेछ, पहिरोले गर्दा होला, नत्र बाटो राम्रै थियो यहाँ पनि। केही छैन, यत्तिकै हो, सामान्य रूपमा। कुरोले कस्तो कालो भएर फालेर म यार। Oh my God! केटाहरू खेदाएको छ यार दुइटाले, किन खेदाएको? देखेको चाहिँ बुधबारे बजार हो गाइज होइन, सो पुरानो बजार हो। यस्तो चल्नुपर्छ, आज चाहिँ दामी खुलेको रहेछ होइन। यस्तो रहेछ गाइज होइन, छेउबाट बाइक कुद्ने प्रयास चाहिँ रहेछ। अहिले चाहिँ म ठ्याक्कै वारङ्गीतिर प्रवेश गरिसकेको छु होइन। सो अब 11 बजिसकेको छ। रमाइलो छ गाइज। अब तल गएपछि गर्मी छ होला होइन, तर पनि केही छैन। यतै पनि पानी भएछ अरे अन्त। भुवा खोला पुल जुन चाहिँ लेटाङदेखि माथितिर छ, यहाँ यही खोला चाहिँ अब अलिक तलतिर गएर चाहिँ चिसाङमा मिसिएपछि चिसाङ खोला हुन्छ होइन। खोला चाहिँ एकदमै बाढी आइरहेको रहेछ। सो बाटो चाहिँ ठिकै थियो, त्यही भएर म छिटै आइपुगेँ होइन। ठाउँ ठाउँ हिलो थियो त्यही भएर। अब चाहिँ लगभग यो बाटो गुवाबारी निस्किन्छु म, त्यसपछि 5-10 मिनटमा चाहिँ घर पुग्छु है। फाइनल्ली गुवाबारी आइसकेको छु होइन। यहाँ आइसकेपछि ठ्याक्क हामी अघि त्यो बुधबारे छेउछाउको बाटो थियो, त्यो बाटोमा भेटेको छ। यो चाहिँ अलिक लामो छ, यता वारङ्गी जस्तो हुन्छ होइन। सो फाइनल्ली पिस आइपुग्यो गाइज। फाइनल्ली गाइज म चाहिँ घर आइसकेको छु होइन, ट्याक्क बल्ल घर आइपुगेँ। यहाँ हाम्रो आमाले चाहिँ मकै सुकाउँदै हुनुहुँदो रहेछ। सो म चाहिँ घर आइपुगेँ गाइज।
गाइज होइन, म चाहिँ घर आइसकेको छु होइन। साथै आजको यो भिडियो चाहिँ यहीँ अन्त्य भएको पनि तपाईँहरूलाई म जानकारी गराउँदछु। यस्तै भिडियोहरू हेर्नलाई चाहिँ मेरो च्यानल कबिन मोटो भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। साथै भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। सो गाइज, नेक्स्ट भिडियोमा फेरि भेटौँला भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। Love you all, bye bye.